नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजनबाट कार्यक्रम खास खुलासा हेर्दै हुनुहुन्छ। यस कार्यक्रम मार्फत हामीले देश तथा विदेशमा भइरहेका त्यस्ता घटनाहरूका बारेमा चर्चा गर्छौँ जसको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। आज हामी भारत, चीन र पाकिस्तान बीचको सीमा विवादलाई लिएर नयाँ सनसनीपूर्ण खुलासा गर्दैछौँ। भारत चीन बीच चर्कदै गएको सीमा विवादमा देखिएको एक नयाँ तथ्यले सबैलाई हैरान बनाएको छ। चिनिया सेनाले लद्दाखमा भारत चीन तनावका बीचमा सीमामा लाउडस्पिकर राखेर पन्जाबी गीतहरू बजाउँदैछ। समाचार एजेन्सी एएनआई स्रोतका अनुसार चीनले फिङ्गर 4 क्षेत्रको फरवर्ड पोस्टमा लाउडस्पिकर राखेको छ, जुन 24 घण्टा भारतीय सेनाको निगरानीमा हुने गर्छ। चीनको यो कदमका पछाडि दुईवटा कारणहरू हुन सक्ने विज्ञहरू बताउँछन्। पहिलो कुरा, चीनले भारतीय सैनिकहरूको ध्यान भङ्ग गर्न चाहिरहेको छ। दोस्रो कुरा, चीन वास्तवमै तनाव कम गर्न चाहन्छ, जुन अहिलेको अवस्थामा असम्भव जस्तै देखिन्छ। पूर्वी लद्दाखमा भारत चीन सेनाले एकअर्कालाई चेतावनी दिन 20 दिनमा कम्तीमा 3 पटक हवाई फायर गरिसकेका छन्। 8 सेप्टेम्बरमा दुवै पक्षबाट 100 देखि 200 राउन्डहरू फायर गरिएको थियो। सिपाहीहरूमा चलिरहेको तनावको बीच दुई देशबीच कोर्स कमान्ड लेभल हुने कार्यक्रम पनि छ, तर चीनले मिति र समय पुष्टि गर्न सकेको छैन। हिउँदको मौसममा पूर्वी लद्दाखमा चीनसँगको तनाव बढेको देख्दा भारतको सेनाले तयारी सुरु गरेको छ। भारतीय सेनाले बोफोर्स होविल्जर तोपहरू तैनात गर्न पनि तयारी गरिरहेको छ। यी तोपहरू सन् 1999मा पाकिस्तान विरुद्ध कारगिलमा प्रयोग गरेको भारतले जनाएको छ। भारत र चीनबीचको सेना र कूटनीतिक बैठक अप्रिल मेदेखि चलिरहेको छ, तर चीनले बारम्बार सम्झौता भङ्ग गरी घुसपैठ गर्ने कोसिस गर्दै आएको भारतको आरोप छ। स्रोतका अनुसार उत्तराखण्डमा चीनले टिङ्कर लिपु दर्रा नजिक हट जस्ता संरचनाहरू बनाएको छ। चीनले जोजो गाउँ र चम्पा मैदानको सामान्य क्षेत्रमा पनि संरचनाहरू निर्माण गर्दैछ। यो बीचमा पाकिस्तानले भारतीयहरूलाई नियन्त्रणमा लिएको छ। भारत र चीनबीच सीमा विवाद चलिरहेको समयमा पाकिस्तानले पनि उक्साहटपूर्ण कार्यहरू गर्न थालेको छ। बुधबार पाकिस्तान नौसेनाले गुजरातको भारतीय समुद्रमा प्रवेश गरेर मछुवाराहरूलाई नियन्त्रणमा लिएको भारतले आरोप लगाएको छ। 8 डुङ्गामा भएका 45 मछुवारहरू पाकिस्तानी सेनाको नियन्त्रणमा भएको भारतले बताएको छ। जानकारी अनुसार पोरन्दापुरमा 6वटा र भेरवालामा 2वटा डुङ्गामा थिए। भारतीय सञ्चार माध्यमका अनुसार सबै मछुवारहरूलाई कराची पोर्टमा लगिएको छ। गुजरातका मछुवारहरू पाकिस्तानी नौसेनाको यस कार्यले रिसाएका छन्। उनीहरूले केन्द्रीय सरकारको हस्तक्षेपको माग गरिरहेका छन्। पाकिस्तानी नौसेनाको कब्जामा बाँचेका मछुवारहरूले भारतीय पानीमा माछा पक्रेका थिए। यसबीच पाकिस्तानी नौसेनाले आफ्ना साथीहरूलाई नियन्त्रित बनाएर आफूसँगै लगेको उनीहरूको आरोप छ। गुजरातसँग पाकिस्तानको लामो समुद्री सीमा छ। भारतीय तटरक्षक पनि पाकिस्तानको यो कार्यप्रति सतर्क भएका छन्। पाकिस्तानी कोस्ट गार्डले गत 17 फेब्रुअरीमा 17 सौराष्ट्र मछुवारहरूलाई उनीहरूका 3वटा डुङ्गासहित नियन्त्रणमा लिएको थियो। हाल तिनीहरू सबै कराची जेलमा छन्। पाकिस्तानी नौसेनाले यी मछुवारहरू पाकिस्तानको पानीमा प्रवेश गरेको दावी गरेको छ। यसभन्दा अघि फेब्रुअरी 13मा पाकिस्तान कोस्ट गार्डले भारतीय मछुवारहरूमाथि गोली प्रहार गरेका थिए, तर गोलाबारीमा कुनै हताहत भएको थिएन। भारत र चीनका सेनाबीच गत जुन 15मा दुई देशको सीमा क्षेत्र लद्दाखको गलवान उपत्यकामा लडाईँ भएपछि चिनिया सैनिक पनि मारिएको पुष्टि भएको छ। त्यसक्रममा 20 भारतीय सेनाको मृत्यु भएको भारत सरकारले त्यति बेला नै स्वीकार गरेको थियो, तर चीनले आफ्नो तर्फबाट के कति क्षति भयो भनेर विश्वलाई कुनै जानकारी गराएको थिएन। तर यसबीच भारतीय सञ्चार माध्यमले त्यस झडपमा चीनतर्फ पनि ठूलो क्षति भएको दावी गरेका थिए, तर यसलाई चीनको सरकारले नियन्त्रित सञ्चार माध्यमले झुटो कुरा भनेर बताइरहेका छन्। सरकारी मुखपत्र ग्लोबल टाइम्सका सम्पादकले पहिलो पटक त्यस झडपमा चिनिया सैनिकको पनि मृत्यु भएको कुरा स्वीकार गरेका छन्। ग्लोबल टाइम्सका सम्पादक हो सिजिनले बिहिबार ट्विटरमा लेखेका छन्, मैले बुझेसम्म गलवान उपत्यकामा जुन 15मा भएको झडपमा भारतका 20 सैनिकको मृत्युको तुलनामा चिनिया सैनिकतर्फ एकदमै कम हताहती भएका थिए। यसबाट के पुष्टि हुन्छ भने चिनिया सैनिकको पनि मृत्यु भएको थियो। उनी लेख्छन्, कुनै पनि चिनिया सैनिकलाई भारतीय सैनिकले नियन्त्रणमा लिएका थिएनन्, तर चीनको सेना पीएलएका जवानले धेरैजना भारतीय सैनिकलाई आफ्नो कब्जामा लिएका थिए। हो, भारतले आफ्ना सैनिक चीनले कब्जामा लिएको छ भनेको थियो। यहाँ आएर चीनले यो कुरा स्वीकार गरेको देखिन्छ।
यस ट्विटका साथ एक भारतीय न्युज रिपोर्टको स्क्रिनसट पनि राखिएको छ, जसमा फेक न्युजको मार्क लगाइएको छ। धेरै दशकपछि दुई देशबीच सीमामा पहिलो पटक यस्तो लडाईँ भएको हो। तर चीनले आफ्ना सैनिकतर्फ मृत्यु भयो या भएन केही बताएको थिएन। तर दुवै देशबीच सीमामा अहिले पनि तनाव जारी रहेको छ। बिहिबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले भारत चीन सामु नझुक्ने र हरेक चुनौती सामना गर्न तयार रहेको बताएका थिए। यस विषयमा ग्लोबल टाइम्सको वेबसाइटमा सम्पादक हु सिजिनले टिप्पणी समेत लेखेका छन्, जसमा भनिएको छ, भारतका रक्षा मन्त्री राजनाथ सिंहले भनेका छन् कि जुन 15 मा गलवान उपत्यकामा चीनका सैनिकहरूले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। यस किसिमको वक्तव्यको उद्देश्य भारतको राष्ट्रवादी खेमालाई खुसी पार्नु बाहेक अरू केही पनि देखिँदैन। म आज यसको पर्दा हटाइदिन्छु। चिनिया सेनाका कर्मचारीका अनुसार गलवान उपत्यकामा 15 जुनका दिन भारतीय सेनाका तुलनामा चिनिया सेना एकदमै कम हताहत भएका छन्। भारतका 20 सैनिकको मृत्यु भएको थियो। म आज यसको पर्दा हटाइदिन्छु। चिनिया सेनाका कर्मचारीका अनुसार गलवान उपत्यकामा जुन 15 का दिन भारतीय सेनाका तुलनामा चिनिया सेना एकदमै कम हताहत भएका छन्। भारतका 20 सैनिकको मृत्यु भएको थियो भने धेरैजना गम्भीर घाइते पनि भएका थिए। उनले अगाडि लेखेका छन्, सीमामा तैनात पिपुल्स लिबरेसन आर्मी PLA का अधिकारी सैनिक बहादुरहरू एकजुट छन्। यिनीहरूमध्ये धेरैजसोको जन्म 1990 देखि 2000 को दशकमा भएको। अचानक आउने चुनौतीबाट यी कोही पनि डराउँदैनन्। भारतका सेना आफ्ना प्रतिबद्धता पूरा गर्न असक्षम छन्। चिनिया सेनाका अधिकारी र सैनिक सीमामा गएका थिए। त्यसपछि भारतका सेनाले जबरजस्ती कुराकानी गरे। यही क्रममा भारतीय सैनिकले केही नबुझी लडाईँ सुरु गरे र टकराव सुरु भयो। यसले के देखाउँछ भने भारतका सेना अबुझ छन् र अज्ञानी पनि छन्। भारत, चीन र पाकिस्तान बीचको सीमा विवादपछि अब हामी तपाईलाई ताइवानका विषयमा जानकारी गराउँदैछौँ, जहाँ पछिल्लो समय अमेरिकी प्रभाव उच्च रूपमा देखिएको छ। चीनलाई तह लगाउनको लागि अमेरिकाले ताइवानलाई भरपूर प्रयोग गरिरहेको छ। यस प्रसङ्गमा आज हामी तपाईलाई पछिल्लो अपडेट जानकारी गराउँदैछौँ। ताइवानमा अमेरिकी उच्च अधिकारीको उच्चस्तरीय भ्रमण भइरहँदा चीनले ताइवानी समुद्री टापु नजिकै अहिलेसम्मकै ठूलो सैन्य अभ्यास सुरु गरेको छ। यो भारतका लागि पनि खतरनाक हुन सक्छ। साथै ताइवानसँग अमेरिकी सम्बन्ध गहिरिँदै गर्दा चीनले विरोध जनाएको छ। अमेरिका भारतसँगको असहजतामा पनि कारण बनिरहेको छ। चीनले भारत, अमेरिका र ताइवान सबैलाई एकैपटक तह लगाउने गरी तयारी गरिरहेको बुझ्न सकिन्छ। पछिल्लो समय ताइवानसँग अमेरिकाको बढ्दो सम्बन्धप्रति चीन रुष्ट बन्दै गएको छ। पछिल्लो साता अमेरिकी उच्च अधिकारी ताइवान भ्रमण गरेकै दिन चीनले सैन्य अभ्यास सुरु गरेको हो। पछिल्लो साता चीनले आफ्नो समुद्री वायु सेनाको अभ्यास समेत गराएको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता रेङ गोङकिङले शुक्रबार उक्त अभ्यासबारे विस्तृत केही बताएका छैनन्। यद्यपि ताइवानको समुद्री मार्ग नजिकै चिनिया सेनाले अभ्यास गरिरहेको र चिनिया जनमुक्ति सेनाको पूर्वी कमान संलग्न रहेको बताइएको छ। वर्तमान परिस्थितिमा उनीहरूलाई त्यहाँ पठाउने कदम राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता रक्षाका लागि उचित र आवश्यक छ, रक्षा मन्त्रालयका प्रवक्ता रेनले बताए। साथै ताइवान एक विशुद्ध चिनिया आन्तरिक मामिला भएको र जसले विदेशी हस्तक्षेप नचाहेको रेनले बताएका छन्। तर पछिल्लो समय अमेरिका र ताइवानको सत्तारूढ दल डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP मिलेर त्यस क्षेत्रमा निरन्तर अवरोध उत्पन्न गरेको उनको आरोप थियो। यस्तै अमेरिकालाई लक्षित गर्दै ती चिनिया उच्च अधिकारीले यस्तो पनि भनेका छन्, जो आगोसँग खेल्न खोज्छ ऊ अवश्य जल्नेछ। ताइवान सरकारले भने यसबारेमा केही टिप्पणी गरेको छैन। ताइवानको लिबर्टी टाइम्स पत्रिकाले उल्लेख गरे अनुसार ताइवानी वायुसेनाका जेटहरूले शुक्रबार बिहान 4 घण्टाको अवधिमा 17 पटक फन्को लगाएर चिनिया वायुसेनालाई टाढै रहन चेतावनी दिएका छन्। यसले ताइवानको पूर्वी समुद्री तटमा मिसाइल आक्रमणको समेत सङ्केत गरेको बताइएको छ। ताइवानका अन्य अधिकारीहरूले पनि यस्तै सङ्केत गरिरहेका छन्। चीन विरोधी अगुवाहरूले त ताइवान चीनको उक्त आक्रमणबाट सचेत रहनुपर्ने अभिव्यक्ति समेत दिन थालेका छन्। चीनले भने ताइवानमा अमेरिकी अधिकारीको भ्रमणलाई आवश्यक जवाब दिनुपर्ने भन्दै चेतावनी दिएको छ। हवस् त आजको खास खुलासा यति नै। भोलि हामी फेरि फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि अलमा क्लिक गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com visit गर्नुहोला।